बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। केही दिन अघि नेपाली कङ्ग्रेसले पार्टी कार्यालय सानेपामा चियापान आयोजना गर्यो। संसदको गतिविधि हेर्ने हो भने प्रमुख प्रतिपक्षी पार्टी नेपाली कङ्ग्रेस र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाबीच अत्यन्त तिक्तता छ सम्बन्ध। बहुमत भए पनि काङ्ग्रेसकै कारण कैयौँ विधेयक पारित हुन सकेको छैन। अझ नेपाली कङ्ग्रेसले त केही विधेयकको नामै तोकेर पारित हुन नदिने उद्घोष गरेको छ। तर चियापान नेपाली राजनीतिमा एउटा यस्तो किस्सा बनेको छ कि वर्षभर द्वन्द्वको पिङ मचाउने दलहरू चियापानमा अङ्कमाल गरिरहेका हुन्छन्। काङ्ग्रेसको चियापानमा प्रधानमन्त्री, नेकपाका अध्यक्ष, वरिष्ठ नेताहरू पुग्नुभयो। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको चियापानमा पनि यस्तै दृश्य देखियो। अरू बेला सरकारको सत्तो शराब गर्ने, देश नै असफल बनायो भन्ने प्रमुख प्रतिपक्षीदेखि साना पार्टीका नेताहरू पनि चियापानमा देखिए। अर्थात् चियापान नै राजनीति भएको छ। नेपाली राजनीतिमा चियापान संस्कृति बन्दै गएको छ। नेपाली कङ्ग्रेसका संस्थापक बीपी कोइरालाले सुरुवात गर्नुभएको चियापान 2052देखि नेकपा एमाले र पछि तराई मधेसवादी दलहरूले पनि निरन्तर गरिरहेका छन्। चियापान संस्कृति र राजनीति दुवै हो। 2052 सालमा तत्कालीन नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री मनमोहन अधिकारीले सुरु गरेको सांस्कृतिक विरासत चियापान एकीकृत भएको ठूलो कम्युनिस्ट पार्टीले निरन्तरता दिइरहेको छ। स्वाभाविक नै हो, विगत वर्षहरूमा भन्दा यस वर्षको चियापानमा उपस्थिति विराट थियो।
भ्रिकुटी मण्डपको बगैँचा बुधबार 11 बजेदेखि नै खचाखच भयो। आउने र जाने क्रम जारी रह्यो, तर साँझ 5 बजेसम्म ठेलमठेल अटेस मटेस भिड कायम रह्यो। सन्दर्भ थियो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरेको चियापान समारोह। 2052 सालमा तत्कालीन नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री मनमोहन अधिकारीले सुरु गर्नुभएको सांस्कृतिक विरासत एकीकृत भएको ठूलो कम्युनिस्ट पार्टीले निरन्तरता दिइरहेको छ। स्वाभाविक नै हो, विगत वर्षहरूभन्दा यस वर्षको चियापानमा उपस्थिति विराट थियो। राजनीति मुख्यतः शक्ति आर्जन र अभ्यासको खेल हो। त्यसकारण वाणी वा कर्मले पक्ष विपक्षबीच घोचपेच, हानथाप र कटाक्ष राजनीतिक रिङ रोडङका नियमित आयाम नै हुन्। यदाकदा भौतिक क्षति हुने गरी पनि घम्सा घम्सी पर्छ सदन सडकमा बेला बखत। उत्पन्न भएको तिक्तता, वैमनस्यताले सद्भाव, सदाचार र सहयोग आदान प्रदानको रिक्तता महसुस गराउँछ। यस्तो बेला आवश्यक पर्छ राजनीतिक स्नेहलेपको। खतबात बिर्सेर आपसी सम्बन्धमा सुधार ल्याउने एउटा राजनीतिक संस्कार नेपालमा स्थापित भएको छ चियापानका आवरणमा। आरोप प्रत्यारोपमा समय खर्चने सत्ताधारी र प्रतिपक्षी नेताहरू पनि आपसमा शुभकामना साटासाट गरिरहेका हुन्छन् चियापानको रातो ब्यानर मुनि।
अस्ति हामीलाई शुभकामना दिन उहाँहरू हाम्रो कार्यालयमा जानुभयो। हामी आज उहाँहरूलाई शुभकामना दिन आएका छौँ। यो पार्टीहरूको बिचमा यो पारस्परिकता हो। हाम्रो बिचमा चाहिँ पारस्परिक चाहिँ एकले अर्कालाई शुभकामना दिने हाम्रो नेपाली संस्कृतिको विशेषता हो। अब राजनीतिक रूपमा आफ्नो आफ्नो सिद्धान्त भए पनि अब हामी सँगै लडेका, सँगै जेल परेका, सँगै लाठी खाएका, सँगै अश्रु ग्यास भोगेका होइन, र सँगै यो व्यवस्था ल्याएका, सँगै संविधान बनाएका, त्यसकारण चाहिँ हाम्रो चाहिँ धेरै कुराहरूमा एउटा चाहिँ सहकार्य हुँदै आएको पनि हो। त्यसले पनि हामीलाई नजिकै राखेको छ। केही कुराहरूमा हाम्रा मतभेद छन् होइन, ती मतभेदलाई एकातिर राखेर अहिले हामी कमन कजको लागि हामी एकले अर्कालाई शुभकामना दिनुपर्ने नै छ। सबभन्दा पहिले त यो परिवर्तन जो आयो, दुःख गरेर धेरै लामो सङ्घर्ष गरेर यसलाई बचाउने दुइटैको सबैको समान दायित्व पनि छ। त्यसले पनि एकले अर्कालाई हामी शुभकामना दिन्छौँ।
सत्तारूढ नेकपाले गरेको चियापान कार्यक्रममा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेताहरू अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, डाक्टर प्रकाश शरण महत, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा लगायतका नेताहरू शुभकामना साटासाटमा सरिक बन्नुभयो।
एक अर्कालाई शुभकामना प्रदान गर्ने संस्कृति नेपालको राष्ट्रिय राजनीतिमा विगत लामो समयदेखि रहँदै आएको छ र यही परम्परालाई निरन्तरता दिँदै आज नेपाल कम्युनिस्ट पार्टीले यो अत्यन्तै उत्साहपूर्ण वातावरणमा चाडपर्वको अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्य गरेको छ। यसको म प्रशंसा गर्न चाहन्छु र नेपाल कम्युनिस्ट पार्टी सिङ्गो परिवारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु। अब चाडपर्व चाँडै नै समाप्त हुन्छ। चाडपर्व समाप्त भइसकेपछि हामीले यस्तै किसिमको सद्भाव र एकता कायम राखेर मुलुकको सर्वाङ्गीण विकासको निमित्त, राष्ट्रियताको संरक्षण र सम्वर्धनको निमित्त र आम जनताको समृद्धिको निमित्त मिलेर काम गर्नुपर्दछ।
यस्तै दृश्य र सांस्कृतिक संगमको मिठास अनुभव भएको थियो नेपाली कंग्रेसले गरेको चियापान समारोहमा पनि। नेपाली कंग्रेसको चियापानमा पनि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल, सचिवालय सदस्यहरू र अन्य नेताहरूको बाक्लै उपस्थितिले भन्थ्यो सदनमा देखिएको घम्सा घम्सी र चियापान दुवै संस्कारको राजनीतिक किस्सा हो। अरूबेला राजनीतिक छिनाझप्टी गरे पनि सांस्कृतिक पर्वमा त राजनीतिक दलहरू पनि अङ्कमाल गर्दै भाइचाराको चियर्स गरिहाल्छन्। प्रतिपक्षीका युवा पुस्ताका नेताहरूमा त अझै यस्ता चियापानले सामिप्यताको बहार नै ल्याउने दावी छ।
कुनै समय पर्वहरू यस्ता हुन्छन् जो राजनीतिभन्दा धेरै माथि उठ्नुपर्ने बाध्यता हुन्छ। यो नेपालको परिप्रेक्ष्यमा दसैँ भनेको चाडपर्व हामीले कुनै पार्टी र जातिसँग यसलाई तुलना गर्दैनौँ, कुनै वर्गसँग र जातसँग पनि तुलना गर्दैनौँ। सबै जात वर्ग धर्म सम्प्रदायलाई एक ठाउँमा ल्याउन र बीचका मतभेदहरू अन्त्य गर्नका लागि पनि पहल गर्ने एउटा पर्व हो। यसले हिजोका तिक्ततालाई पनि कम गर्दै जान्छ, चाहे पार्टीका बीच होस् चाहे जातिका बीच होस्। कहिलेकाहीँ यस्ता समस्याहरू पनि आउँछन्, दुई देशमा ठुला ठुला युद्ध भएका छन् भने कुनै देशको बिरामी आयो भने डाक्टरले अर्को देशको बिरामी आयो रगतम्य भएर आएको बिरामीलाई पनि उपचार गर्नुपर्ने हुन्छ। मानवीय संवेदनाका कुराहरू अरू हुन्छन्। त्यस्तै यो चाडपर्व भनेको एक अर्कामा शुभकामना आदान प्रदान हितैषीको चाड हो। आफ्ना भएका मनमुटावलाई पनि कम गर्ने चाड हो। केही दिन पहिला नेपाली काङ्ग्रेसले एउटा चियापानको आयोजना गरेको थियो, त्यहाँ सम्पूर्ण कम्युनिस्ट पार्टीका नेताहरू र अरू नेताहरू पनि जानुभएको थियो। आज उहाँहरूले हामीलाई आमन्त्रण गर्नुभयो, हामी पनि आयौँ।
वर्षेनी हुने चियापानमा विपक्षी दलको सहभागिता र शुभकामना आदान प्रदानले दलहरू लड्दैनन् मात्र आपसी सद्भावको संस्कृतिमै छन् भन्ने पुष्टि गर्छ। र त नेपाली राजनीतिमा चियापान अब एउटा सामान्य औपचारिक कार्यक्रम होइन, संस्कृति बनेको छ।
सत्तारूढ पार्टीको चियापान सबै पुग्ने नै भए सद्भावको पर्व बन्दैछ नेपाली राजनीतिमा चियापान। थप चर्चा अघि विश्राम। नेपाली राजनीतिको इतिहास कोट्याउँदा चियापान भित्रियो नेपाली कंग्रेसका संस्थापक नेता बीपी कोइरालाका पालामा। 2034 सालमा राष्ट्रिय मेलमिलापको नीति भन्दै निर्वासन त्यागेर स्वदेश फर्किएका बीपी कोइरालाले 2037 सालमा चियापान समारोह आयोजना गर्नुभयो।
नेपाली राजनीतिको इतिहास कोट्याउँदा चियापान भित्रियो नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाका पालामा। 2034 सालमा राष्ट्रिय मेलमिलापको नीति भन्दै निर्वासन त्यागेर स्वदेश फर्किएका बीपी कोइरालाले 2037 सालमा चियापान समारोह आयोजना गर्नुभयो। 2036 सालमा जनमत सङ्ग्रह हुँदा बहुदलीय व्यवस्था स्थापना गर्ने प्रयास असफल भयो। निर्दलीय पञ्चायतले प्रजातन्त्र पक्षधरलाई ढिम्कनै दिएन, तर सुधारिएको पञ्चायती व्यवस्था भन्दै बहुदलीय व्यवस्था समर्थकलाई थोरै खुकुलोपन दिन पञ्चायत सहमत भएको थियो।
तत्कालीन अवस्थामा खुलेआम राजनीतिक जमघट, सभा, सम्मेलन वा विचार गोष्ठी गर्न पाइँदैनथ्यो। पञ्चायती निरङ्कुशताको काँडेतार थियो। चियापान, देउसी भैलो वा गाई जात्रा जस्ता सामाजिक सांस्कृतिक उत्सवका आवरणमा राजनीतिक गतिविधि आयोजना गर्नुपर्थ्यो। त्यसकारण प्रजातन्त्रका अभिलाषी राजनीतिक अभियन्ताहरू औपचारिक जमघट हुन जुटे चियापान समारोहको नाममा। बीपी कोइरालाले लिएको राष्ट्रिय मेलमिलापको नीति सुहाउँदो पनि थियो चियापान। प्रजातन्त्रका लागि लड्दा भारतमा निर्वासित हुनुपर्यो। भारतीय सत्ताको संस्थापन पक्षले नेपाली सार्वभौमिकतामाथि वक्र दृष्टि लगाएको अनुभव गरेरै स्वदेश फर्केका स्वयं बीपी कोइरालाले लेखेका साहित्यमा पनि यदाकदा उल्लेखित छ। त्यसकारण राष्ट्रिय मेलमिलापको नीति अँगाल्न बीपी एक हिसाबले त्यतिखेर बाध्य नै भए। मेलमिलापको नाममा एउटा चौतारी स्थापना गरियो, जहाँ तत्कालीन काङ्ग्रेस, वामपन्थी र पञ्च सबै एकत्रित हुन सक्ने अनुमान पनि थियो। राजनीतिमा चियापान संस्कृति यसरी भित्रियो, शासकहरूलाई पनि झुक्क्याउने राजनीति बनेर र राजनीतिक चियापानको श्रेय जान्छ बीपी कोइरालालाई। तर नेपाली राजनीतिमा चियापान संस्कृति नै बन्यो। चियापान स्वयं एक राजनीतिक कदम बन्यो। चियापानको राजनीति पञ्चायत कालमै सुरु भएको थियो। चियापान कार्यक्रमले गणतान्त्रिक युगसम्म निरन्तरता पाइरहेको छ। देशभर जिल्ला, महानगर तहसम्म विस्तारित भइरहेको छ। 2052 सालमा तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको अगुवाईमा एमाले पनि चियापान कार्यक्रम थालनी गर्यो। क्रमशः मधेस केन्द्रित दलहरूले पनि छठ पर्वसम्ममा शुभकामना आदान प्रदान कार्यक्रम गर्न थाले। नेपालीको महान चाडपर्व बडा दशैं सकिनासाथ नेपाली काङ्ग्रेस, नेकपा र मधेसवादी दलहरूले शुभकामना आदान प्रदान भन्दै चियापान कार्यक्रम आयोजना मात्र गरिरहेका छैनन्, राजनीति पनि गरिरहेका छन्। राजनीतिमा चियापान एक सभ्य राजनीतिक शैली बनेर नेपालमा फुलेको मात्र छैन, झाँगिएको छ र चियापान अब राजनीतिक गतिविधि मात्र होइन, एक राजनीतिक संस्कृति नै बनेको छ।
पञ्चायती निरङ्कुशताको काँडेतार थियो। चियापान, देउसी भैलो वा गाई जात्रा जस्ता सामाजिक सांस्कृतिक उत्सवका आवरणमा राजनीतिक गतिविधि आयोजना गर्नुपर्थ्यो त्यतिखेर। थप चर्चा अघि विश्राम। नेकपाले गरेको चियापानमा भने सरकार र नेकपा दुवैको राजनीति थियो। भर्खरै नेपाल भ्रमणमा आउनुभएका चिनिया राष्ट्रपतिको भ्रमणदेखि सरकारले अघि सारेका जनमुखी कार्यक्रमको प्रचार प्रसार गर्ने थलो नै बन्यो चियापान।
हाम्रो समाज अत्यन्तै समृद्ध संस्कृति भएको संस्कारयुक्त समाज हो। कहिले कहिले परिवर्तनका अभियानहरू सञ्चालन गर्दा परिवर्तनका गतिहरू अलिक कठोर हुने गर्छन्। ती गतिहरूले त्यो समाजको सांस्कृतिक श्रेष्ठता, उत्कृष्टता वा संस्कारको उत्कृष्टता कहिले कहिले अलिकति कमजोर भएको हो कि जस्तो देखिन्छ। तर हाम्रो समाज बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, आस्थागत विविधताहरू छन्, भौगोलिक विविधताहरू छन्। यी विविधताहरूका बावजुद अत्यन्तै अस्तित्व, सहिष्णुता, पारस्परिक सद्भाव र एकतामा आधारित एकताबद्ध राष्ट्रको रूपमा यो देश अगाडि बढेको छ। कहिले कहिले यस देशमा हाम्रो विविधतालाई दुरुपयोग गरेर राष्ट्रिय एकता खलबल्याउने प्रयासहरू हुने गर्छ।
तर हाम्रो समाजको एकताको, सहिष्णुताको, सहअस्तित्वको, पारस्परिक स्नेह र सम्मानको जग यति बलियो छ, त्यसलाई अरू देशहरूमा जस्तो कसैले हल्लाउन सक्दैन।
हाम्रो सरकारले अगाडि सारिरहेको नाराको हिसाबले समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गर्नेतिर हामी कदम कदम गरेर अगाडि बढ्दैछौँ। गत साल हामीले संवैधानिक व्यवस्था अनुसार थुप्रै ऐन कानुनहरू निर्माण गर्ने काम सम्पन्न गरेका छौँ र संवैधानिक रूपले कुनै विवाद आउने ठाउँ रहन दिएका छैनौँ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नयाँ उचाइमा उठाउने प्रयास गरेका छौँ र पछिल्लो चरणमा आउँदा त्यो अब एउटा नयाँ उचाइतिर, नयाँ अग्रगमनतिर नेपालको राष्ट्रिय हित र समृद्धिमा सहायक हुने गरी ती सम्बन्धहरू विकसित भएका छन्। म अहिले यसमा लामो व्याख्या गर्न चाहन्न। पछिल्लो चरण भारतसँग भएको तेलको पाइपलाइन उद्घाटन गर्ने बिन्दुसम्म आइपुग्दा र भर्खरै चीनका महामहिम राष्ट्रपति सी जिनपिङको अत्यन्त सफल र ऐतिहासिक भ्रमण र त्यो भ्रमणका क्रममा विकसित भएको विश्वास र सद्भावको नयाँ उचाइ साथसाथै त्यस क्रममा गरिएका सहमति र समझदारीहरूले नेपालको एउटा नयाँ र उज्जवल भविष्यतिर नेपाललाई हामीले भन्दै आएको, अस्ति राष्ट्रपति सी जिनपिङले पनि त्यो भाषा दोहोर्याउनु भयो, नेपाल अब भू परिवेष्टित होइन भूजडित देशमा परिणत गर्न हाम्रो सहयोग रहन्छ भन्ने कुराले एउटा नयाँ युगतिर विकासको र समृद्धिको समाजवादको तयारीको नयाँ युगतिर अब नेपाल प्रवेश गर्दैछ।
राष्ट्रिय हित र राष्ट्रिय आवश्यकता अनुरूपका नीति, कार्यदिशा र सिद्धान्तहरू अगाडि सार्ने, जनआकाङ्क्षा र जनताका भावना अनुरूपका नीति कार्यक्रमहरूलाई र योजनाहरूलाई अगाडि सार्ने र प्रभावकारी ढङ्गले सरकारका कामहरूलाई अगाडि बढाउने, तिनटै तहका सरकारहरूले लोकप्रिय काम गर्न सक्नु पर्यो, प्रभावकारी काम गर्न सक्नु पर्यो, जनइच्छाहरूलाई र जनइच्छाहरूलाई प्रतिबिम्बित गर्न सक्नु पर्यो। अकाशे खोर्सानी भएर काम गरेर काम छैन, हामीले तल भुइँतिर हेरेर काम गर्नुपर्छ, जनतालाई हेरेर काम गर्नुपर्छ।
कल्याणमा आफूलाई समर्पित गर्नु हो। त्यसैको लागि उसले राष्ट्रिय नीति पनि तर्जुमा गर्दछ र अन्तर्राष्ट्रिय नीतिको पनि उसले अगाडि बढाउँछ, अन्तर्राष्ट्रिय नीति पनि अगाडि बढाउँछ, विदेश नीति पनि अगाडि बढाउँछ। र अहिले भर्खरै जुन चीनको राष्ट्रपतिको नेपालमा भ्रमण भयो 23 वर्षपछि, यो हामी सबै नेपालीहरूको निम्ति अत्यन्तै खुसीको कुरा पनि हो, गौरवको कुरा पनि हो। र यसले नेपाल र चीन बिचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको मात्रै होइन, नेपालको अन्तर्राष्ट्रिय हाइटलाई पनि बढाएको छ। यसले नेपाल अहिले विश्व चर्चाको विषय बन्न पुगेको छ। स्वाभाविक रूपमा यो सबैको लाभ हामीले केमा लिनुपर्दछ भने देशको विकासको काममा, जनताको कल्याणको काममा आफूलाई लगाएर। यस अर्थमा सरकारले विगतका सबै अनुभवहरूलाई ध्यानमा राखेर नेपाली जनताको सुखको निम्ति, देशको समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ।
परार धेरै पहिलेदेखि हामीले सुरु गरेका हौँ, मनमोहनजी प्रधानमन्त्री भएदेखि त्यसको निरन्तरता हो। यसको आधारमा हामीले सद्भावको सन्देश दिन चाहन्छौँ, प्रगतिको सन्देश दिन चाहन्छौँ, परिवर्तनको सन्देश दिन चाहन्छौँ र समृद्धि सहितको नेपाली जनताको अवस्था हामी निर्माण गर्छौँ, त्यो निर्माण देखाउँछौँ भनेर भन्ने एउटा आशा प्रवाहित गर्ने चाहिँ सन्देश दिन चाहन्छौँ।
नेपाली कंग्रेसले सुरु गरेको चियापान राजनीतिक संस्कृति बनेको छ। सद्भाव, भाइचारा, नेता कार्यकर्ताबीच मिलनबिन्दुको थलो बनेको छ। नेकपा एमालेको सरकार ढालिएपछि नेपाली कंग्रेस र एमाले बीच बढेको तिक्तता कम गर्न एमाले 2052मा चियापान सुरु गर्यो। चियापानमा सानादेखि ठुला दलहरू उपस्थित हुन्छन्, सामिप्यता बढ्छ। चियापानले दिने सन्देशलाई सकारात्मक बनाउन सके राजनीतिक दलहरूको भाइचारा पनि बढ्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.